Insta360 Ace Pro 2 in my hand आइसकेको छ है, नयाँ क्यामेरा आइसकेको छ। धेरै दिनदेखि मैले यो क्यामेरा चेक गरिरहेको थिएँ। यो क्यामेरा मात्रै नभएर अरू क्यामेरा जस्तै DJI को भयो, इन्स्टाकै भयो होइन, अरू सोनीको क्यामेराजहरू मैले चेकआउट गरिरहेको थिएँ। तर फाइनली मैले Insta360 Ace Pro 2 मा चाहिँ इन्भेस्ट गरेको छु र आज फाइनली मैले किनेर पनि लिएर आएको छु होइन। हुनु त यो तपाईँको त्यो प्रडक्ट सो गर्ने, प्रडक्ट सोकेस गर्ने सो होइन, फुड रिभ्यू सो। तर आज चाहिँ यसो मैले ल्याएको कुरो, मैले किनेको कुरो चाहिँ तपाईँहरूलाई पनि यसो देखाउँ या सेयर गरौँ भनेर चाहिँ मैले लिएर आएको। एक्चुली मैले यो चाहिँ किन ल्याएको भने मलाई चाहिँ एकदमै त्यो कम्प्याक्ट क्यामेरा चाहिरहेको थियो यसो भ्लग्सहरू गर्नुको लागि, त्यो मेमोरी क्याप्चर गर्नुको लागि चाहिँ मलाई एकदमै सानो क्यामेरा चाहिरहेको थियो नि त। त्यही भएर चाहिँ मैले 2025 को अहिले हिट लिस्टमा चाहिँ मैले यही नै पाएँ, Ace Pro 2 नै होइन, र राम्रो डिलमा पनि पाएँ मैले। त्यही भएर चाहिँ मैले यसमा इन्भेस्ट गरेँ। हुनु त मैले जुन त्यो क्याटेगोरीको भिडियोजहरू बनाउँछु, जस्तै फुड सो होइन, फुड तपाईँलाई फुडको लिएर मैले बनाउँछु नि त, यसमा त्यो क्याटेगोरीमा चाहिँ यो पर्दैन, किनभने यो चाहिँ एक्सन क्यामेरा हो। अहिले त मान्छेहरूले भ्लगको लागि पनि युज गर्छ। त्यो क्याटेगोरीमा नपरे पनि मैले चाहिँ यो किन किन्ने मैले डिसिसन लिएँ भन्दा चाहिँ मलाई चाहिँ त्यो कम्प्याक्ट र त्यो फ्लिप स्क्रिनले गर्दा योहरू चाहिँ म अहिले तपाईँहरूलाई देखाउँछु होइन। भनौँ है भने त मलाई त त्यो जुन चाहिँ अटो फोकस हुन्छ जुन चाहिँ क्यामेरामा, जुन चाहिँ मैले त्यो सोनीको ZV-2 भन्ने हेरेको थिएँ, प्राइसमा पनि त्यस्तो डिफ्रेन्स थिएन, तर मैले चाहिँ यही नै रोजेँ। त्यसमा चाहिँ अटो फोकस थियो क्या, जुन कुरो मैले हाइलाइट गरेँ त्यसमा फोकस गर्नेहरू त्यस्तो फिचर्सहरू थियो। तर पनि मैले यो नै लिएँ। अनबक्सिङ पनि गरौँ होइन, कताबाट हो, यहाँबाट अनबक्सिङ गरौँ न त, अनबक्सिङ गरिदिउँ। ओ my goodness, यहाँ हेर्नुहोस् त, ए के हो, oh my goodness, excited excited excited, over excited. ओहो, के के छ यार, के हो यो? यो केबल दिएको रहेछ, चार्जिङ केबल। अरू के हो यो? यो के हो फेरि, के हो यो मलाई थाहा भएन होइन, मलाई त्यस्तो यो प्रडक्टको बारेमा त थाहा छैन। यो म चाहिँ कहाँबाट लिएँ, कसरी लिएँ त्यो पनि भ्लग बनाऊँ भन्दै थिएँ, तर त्यो टाइम पनि पाइनँ नि त, त्यही भएर ड्युटीले गर्दा त्यो टाइम पनि पाइनँ होइन। यो सब कुरो पाउँदो रहेछ यो भित्र। ए के के हो, के के, आमाम, यहाँ हेर्नुहोस् न, that man, finally check गर्नुहोस् त, Ace Pro 2, so good. ओहो, आयो त हौ हातमा, my goodness. यार के भन्नु, किने होइन, किनिसकियो अब, के भन्ने त अब। मामा कस्तो दामी रहेछ हौ, कस्तो मजाको रहेछ नि हौ, कस्तो भारी खाले क्या, त्यस्तो भारी होइन, मोबाइल जतिको त भारी होइन, तर पनि कस्तो दामी रहेछ, कस्तो कम्प्याक्ट रहेछ क्या, इजी। अब चाहिँ भ्लगिङहरू गर्नु यस्तो सजिलो भयो नि त। यहाँ हेर्नुहोस् न, आमामा, म यस्तो कन्फ्युज थिएँ नि यो र त्यो DJI को एक्सन 5 प्रोमा यस्तो कन्फ्युज थिएँ, तर म फाइनली यसमै गएँ, किनभने मलाई यसको चाहिँ यो जुन चाहिँ इन्टरनल माइकमा जुन चाहिँ त्यो विन्ड के भन्नु, विन्ड ब्लास्ट, विन्ड त्यो सेभरहरू दिएको छ होइन, त्यसको लागि मैले लिएँ। र 8K man, यो सानो जुन चाहिँ क्यामेरा छ नि, यसले चाहिँ 8K 30 frame per second चाहिँ रेकर्ड गर्छ भनेपछि सोच्नुहोस् न। ओ my goodness, 8K त म युजली युज गर्दिनँ होला होइन, किनभने त्यो के अरे जिबी त्यो ज्यादा भइहाल्छ फाइलको। तर 4K 120 पनि छ यसमा, 4K 120सम्म सक्छ र 8K 30सम्म। कस्तो फिचर्सहरू यसमा चाहिँ अब भर भर के छ भन्नुहोस्। अब 50 मेगा पिक्सल हो यो क्यामेरा होइन, फोटोहरू लिनु पनि सकिहालिन्छ। मेन चिज चाहिँ I will show you. Oh my goodness, यहाँ हेर्नुहोस् है, वाउ, फ्लिप स्क्रिन, यस्तो ठुलो फ्लिप स्क्रिन छ। अब यस्तो भ्लग गर्दै नै अब सकिन्छ नि त हेर्नु के हुँदैछ होइन। हेर्नुहोस् न, ओ my goodness, कुनै कति डिग्री के के भन्छ हेर्नुहोस्, आमामा पुरै। मलाई चाहिँ यो मन परेर मैले किनेको यो होइन। धेरै कुरो छ अब त्यो, म त अब त्यस्तो त्यो यसको के भन्नु अब तपाईँलाई स्पेसलिस्ट त होइन, तर सानो सानो कुरो जस्तो त्यो एचडिआरहरू छ यसमा होइन, 4K मा एचडिआरहरू एक्टिभेट हुन्छ। नोइज क्यान्सलेसन जस्तो, नोइज क्यान्सलेसन भन्दा पनि एउटा स्पेसिफिक वर्ड युज छैन, नोइज इन्हान्समेन्ट, त्यो फङ्सन्सहरू छ यसमा होइन। र भर्टिकली पनि सकिहालिन्छ, ल्यान्डस्केप पनि सक्छ होइन। धेरै फिचर्सहरू छ यसमा। है कसरी हो यो, कता हो गयो त अन्त, निक्लिनु मान्दैन त हौ अन्त, प्लास्टिक त छुप्यो त तल। ओहो कति दामी लेन्स हो, लेन्स दामी। यो पनि गयो, निकाल्यौँ है। मुनिपट्टि पनि रहेछ के हो यो, यो पनि रहेछ, यो पनि निकालिदिउँ। ब्याट्री छ कि छैन चेक गरौँ ब्याट्री। यसलाई यस्तो गरेर चाहिँ तल लानुपर्छ, त्यस्तो के थियो। ए ब्याट्रीको कम्पार्टमेन्ट, ब्याट्री छैछ। यो चाहिँ तपाईँको एसडी कार्डको कम्पार्टमेन्ट होला। कसरी हो यो? यस्तो रहेछ, एसडी कार्ड र चार्जरको कम्पार्टमेन्ट रहेछ होइन। अर्को चाहिँ यो तपाईँको यो माउन्ट गर्ने हो। यो माउन्ट गर्ने, यहाँनिर तपाईँले यो माउन्ट पनि गर्न सक्छ। म्याग्नेटिक हो होइन, म्याग्नेटिक हो। कस्तो सजिलो छ क्या। ए पछिहाली हेर्नुहोस् न, निक्लिँदैन, क्या मजाको छ होइन। यहाँनिर प्रेस गर्नुपर्छ, यो निकाल्न सकिहालिन्छ। त्यस्तो खाले छ यसमा फिचर्सहरू हो। यो चाहिँ तपाईँको यो वाटरप्रुफ पनि हो, फुल्ली वाटरप्रुफ हो। कुनै कति फिटसम्म मलाई त्यो चाहिँ याद भएन। यो भित्र तपाईँको त्यो रुवा जस्तो देख्छ, त्यो विन्ड ब्लास्ट, त्यो विन्डलाई रिडक्सन गर्नको लागि। तर त्यो यो लगायो भने चाहिँ त्यो वाटरप्रुफ हुँदैन, त्यो निकाल्नुपर्छ र यो लगाउनुपर्छ त्यसको सट्टामा चाहिँ पानीमा जाँदाखेरि। पानीमा त म जाँदिनँ होला होइन। ब्याट्री एउटा रहेछ, ब्याट्री चाहिँ मलाई अझै एउटा ब्याट्री चाहिरहेको थियो, म त दुईवटा ब्याट्री होला भनेको त यसमा अझै एउटा दिएको थिएँ मैले, दुईवटा ब्याट्री होला, तर त्यो होइन रहेछ, यो एउटा ब्याट्री रहेछ। ठिकै छ, ठिकै छ नि त। कता हो यो हाल्नुपर्ने, कसरी हाल्नुपर्ने हो? यस्तो रहेछ हाल्नुपर्ने, गयो। ए कस्तो हो? ओहो है, अन गरिदिउँ। अन भयो त अन्त। ए हेर्नुहोस् त, अन भयो त अन्त है। ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने रहेछ, English. Next, please download the Insta app in the app store or Google Play to activate your camera. ठिकै छ, अहिले गरौँला होइन त्यो सबै कुरो। तर हेर्नुहोस् त, फाइनली यो मेरो हातमा आइसकेको छ। I'm so excited होइन। यस प्रायः भ्लग्सहरू चाहिँ अब चाहिँ यही क्यामेराबाट म सुट गर्छु। यस्तो कम्प्याक्ट छ होइन, यस्तो सजिलो खाले क्यामेरा छ होइन। हेर्नुहोस्, हातमै यसरी पनि लिएर सकिहालिन्छ। नभए यसलाई बन्द गर्दा पनि भयो होइन, एक्सन गर्नु छ भने यसरी सानो होइन। यही थियो आजको, मैले यही नै तपाईँहरूसँग यसो सेयर गरौँ भनेर मैले स्यान्डिस्कको तपाईँको मेमोरी कार्ड पनि लिएको छु, यो पनि अहिले हाल्छु। र यो चाहिँ के हो, यो मैले बुझ्नै सकिनँ, यो के हो, लाभार जस्तो छ, के हो यो, के हो यो यार, यो के हो फेरि, यो कहाँ हाल्ने हो, यो त बुझिनँ। ए यहाँको रहेछ यो, तपाईँको एक्स्ट्रा दिएको रहेछ यो रबर गार्ड, यो माथिको त्यो एक्स्ट्रा रहेछ। That's it. यहाँ हेर्नुहोस्, कति दामी है, कस्तो मजाको कम्प्याक्ट।
कस्तो दामी रहेछ, कस्तो मजाको रहेछ। अब चाहिँ यसबाटै भ्लगहरू गरिन्छ नि, क्या सजिलो, हेर्नुहोस् न क्या सजिलो। एक्साइटेड। अब चाहिँ मैले यो तपाईँको लङ टर्मको लागि किनेको, अब बिचमा चाहिँ म क्यामेराहरू चेन्जेस गर्दिनँ, यो चाहिँ लङ टर्मको लागि किनेको। एकदमै मलाई चाहिँ कम्प्याक्टवाला चाहिरहेको थियो र मैले यो किनेको। र यसो उता घर जाँदाखेरि यसो त्यो हेलमेटमा माउन्ट पनि गर्न सकिहालिन्छ होइन, मोटो भ्लगहरू पनि गर्न सकिहालिन्छ। धेरै फिचर्सहरू छ, अब त्यो सब त म तपाईँहरूलाई बताइरहनु पनि सक्दिनँ अब डिटेलमा होइन। त्यो चाहिँ अब त्यो एक्सपर्टहरू छ होइन, युट्युबमा धेरै भिडियोजहरू पाइहाल्नुहुन्छ होइन, त्यो हेर्न सक्नुहुन्छ उहाँहरूको भिडियो। मलाई चाहिँ अब जति जानेको, त्यही नै म तपाईँहरूसँग सेयर गरेको। Thank you for watching. यति नै थियो। अब चाहिँ यसबाट भ्लगहरू बनाउँछु के कस्तो हुन्छ होइन, र फुड रिभ्यू पनि ट्राई गर्नेछु यसबाट, कस्तो आउँछ के आउँछ भनेर हो। प्लिज त्यो भिडियोजहरू पनि म तपाईँहरूको अगाडि ल्याउँछु। कमेन्ट गरिदिनुहोस् होला के कस्तो लाग्यो आजको video. Thank you so much. Keep watching Ankit Eats.